दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, बीआरआई सम्झौताले सत्तारूढ गठबन्धनमा खटपट सुरु भएको छ। नेपाली काङ्ग्रेसका नेताहरू यसमा असन्तुष्ट जनाउन सुरु भएका छन्। प्रकाश महतलाई प्रश्न, चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको प्रति काङ्ग्रेस सहमत छ? दमकको 18 तले भवन प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने तयारी। उत्तराधिकारी बन्ने गगनको दाउ देउवालाई अगाडि राखेर शेखर विरुद्ध खनिए। रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरिएको ज्ञानेन्द्र शाहीको भनाई। ज्ञानेन्द्र शाहीले भेटे रविलाई पोखरा पुगेर रवि लामिछानेको मानवाधिकार रक्षा गर्न सांसद शाहीको माग। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। को को गए त रविलाई भेट्न हिरासत? रविजीलाई रातारात पोखरा लगिनु अमानवीय कार्य भएको शेखर कोइरालाको भनाई। पुरानो पार्टीले देश बिगारेको रासोपाको गम्भीर आरोप। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले आज शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रवि लामिछानेलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताएका छन्। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको संकेत गरे। प्रतिशोध नभइएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि छन्। सहकारीमा कानुनी राज्यको सबैले पालना गर्नुपर्छ। अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेत प्रकरण छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि कार्तिक 3 देखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ र चितवन लगिएको थियो। केही दिनमा पर्सापुर लैजाने पनि तयारी भएको छ। शुक्रबारै पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले समेत हिरासतमै पुगेर भेटेका थिए भने जो पनि जान्छ उसले राजनीतिमा प्रतिशोध साधेर सरकारले रविमाथि ज्यादती मचाएको आरोप लगाउने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस कोशीको पहिलो प्रदेश सम्मेलनको उद्घाटन कार्यक्रममा शनिबार वक्ताहरूको लर्को थियो। त्यसैले उनीहरूका लागि निश्चित समय निर्धारण गरिएको थियो। पार्टीका दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विराटनगरमा छन्। पार्टीको कोशी प्रदेश सम्मेलनका लागि उनी हिजो नै विराटनगर पुगेका थिए। तर गृह प्रदेशमै भएको सम्मेलनमा अर्का नेता डा शेखर कोइरालाले बहिष्कार गरे। शनिबार दिउँसो विराटनगरमा सम्मेलन भयो। महामन्त्री गगन कुमार थापा पनि पुगेका थिए। शेखर अनुपस्थित सम्मेलनमा गगनले गर्ने भाषण सबैको चासो बनेको छ। सम्बोधनकै क्रममा गगनले पार्टी सभापति कम बोल्ने टिप्पणी गरे। गगनको उक्त टिप्पणीको जवाब केही बेरपछि सम्बोधनका क्रममा सभापति देउवाले भाषण गरे। हाम्रो महामन्त्रीजीले धेरै कुरा भनिसक्नु भएको छ, तर म एउटा कुरा भन्छु। देउवाले भने, म कम बोल्छु, बढी बोल्नेले आफूलाई सिद्धाउँछ, कम बोल्नेले अरूलाई सिद्धाउँछ। मञ्चतिर हेर्दै देउवाले यसो भनिरहँदा केही बेर सम्मेलन आयोजना भएको हलमा हाँसो नै गुन्जिएको थियो। त्यसपछि देउवाले भने, मैले ठट्टा मात्रै गरेको हो। यसको संकेत गगन कुमार थापाप्रति थियो। पछिल्लो समयमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच चर्चा परिचर्चा राजनीति वृत्तमा यतिखेर तछाड मछाड चलिरहेको छ। आगामी महाधिवेशनपछि काङ्ग्रेसको महामन्त्री गगन कुमार थापा सिधै सभापति हुनेछन्। यता भने परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपाल सरकार र चीन बीच हालै सम्पन्न बीआरआई सम्झौतामा ऋण लिने भन्ने विषय कतै उल्लेख नभएको स्पष्ट पारेकी छन्। नेपाल सरकार र चीन बीच हालै भएको सो सम्झौताका बारेमा नेपालमा बुझ्दै नबुझी टिक्का टिप्पणी भइरहेको उनको भनाइ छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा नेपालका तर्फबाट धारणा राख्न नेदरल्यान्ड प्रस्थान गर्नु अघि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले भनिन्, हामीले बीआरआई अन्तर्गत आयोजनामा आधारित परियोजनामा हस्ताक्षर गरेका छौँ। ऋण लिने भन्ने कुरा त छँदै छैन। यो सम्झौताका बारेमा बुझ्दै नबुझी टिप्पणी गरिएको उनको भनाइ छ। बीआरआई सम्झौता अनुसारका परियोजनाहरू पनि दुवै देशको सहमतिबाट अगाडि बढाइने विषय स्पष्टसँग लेखिएकाले नेपालको सहमति अनुसार नै सो सम्झौता अगाडि बढ्ने स्पष्ट पारेकी छन्। उनले भनिन्, ऋण लिने भन्ने कुरा त लिने पक्षको मन्जुरी र आग्रहमा हुने कुरा हो नि। हामीले दिँदैनौँ, हामीलाई आवश्यक छैन भने दिने पक्षले पहानी कहाँ जबरजस्ती गर्छ त? त्यसैले सरकारले ऋण लिने गरी सम्झौतामा हस्ताक्षर गर्यो भन्नु गलत मात्रै भएको उनको भनाइ छ। नेपालले चीनसँग बीआरए सम्झौता अन्तर्गत अनुदानमा परियोजनाहरू निर्माण गर्ने गरी हस्ताक्षर गरेको र त्यो सुरक्षा या अन्य कुनै विषयमा नभएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ अन्तर्गत सहमति गरेको उनले बताएकी छन्। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले भेटेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेर आयोगको पोखरा क्षेत्रीय कार्यालयकी निर्देशक ऋतु गर्तुला सहितको टोलीले लामिछानेसँग भेटवार्ता गरेको हो। आयोग प्रतिनिधिसँगको भेटमा रविले आफूलाई अमानवीय रूपमा मध्यरातमा उठाएर चितवनबाट कास्की ल्याइएको गुनासो पोखे। यस विषयमा आयोगले छानबिन गर्नुपर्ने माग पनि उनले राखेका छन्। मानवाधिकार आयोगमा प्रतिनिधिसँग रविको भनाइ थियो, मलाई सान्त्वना चाहिएको होइन, घटनाको छानबिन हुनुपर्छ। मलाई चितवनबाट कास्की ल्याउने क्रममा जुन हरकत गरियो त्यसको सत्य तथ्य आयोगले छानबिन गराओस्। रवि लामिछानेले आफ्नो स्वास्थ्य स्थिति ठिक नरहेको बताउँदा बताउँदै पनि मध्यरातमा जबरजस्ती उठाइएको बताए। आफूलाई उठाउन आएका प्रहरी मध्ये एकजनाले मादक पदार्थ सेवन गरेको रविको भनाइ छ। पहिलो मेरो स्वास्थ्य अवस्था परीक्षण गराइयोस्, यदि स्वस्थ र ठहर भएमा अहिले जान पनि तयार छु, मलाई आपत्ति छैन भनेर याचना गर्दा पनि प्रहरीले छाडेन। रविको भनाई उद्धृत गर्दै रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले भने, चितवनबाट कास्की ल्याएपछि ब्लड प्रेसर जाँच गर्दा 180/90 पाइएको उनको भनाइ छ। आयोगकी निर्देशक गर्तुडाले लामिछानेको अवस्था बुझ्नका लागि हिरासत आएर भेटेको बताएका छन्। उनले भनिन्, हामी अनुगमनका लागि आएका हौँ, सबै सूचनाहरू सङ्कलन गरेका छौँ, यसै आधारमा अब केन्द्रीय कार्यालयमा रिपोर्टिङ गर्ने उनले तयारी थालेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर आलोचना गरेका छन्। उनले प्रधानमन्त्री ओली हिजो अहिलेको व्यवस्थाको विरोधी भएको भन्दै ओलीको दिमागमा अहिलेको व्यवस्था लागू गर्ने नरहेको आरोप लगाए। प्रचण्ड प्रधानमन्त्री ओली विरुद्ध एकाएक आक्रामक बनेका छन्, तर ओलीलाई प्रधानमन्त्री बनाएको नेपाली काङ्ग्रेसप्रति भने दाहाल अस्वाभाविक रूपमा नरम ढङ्गले प्रस्तुत हुन थालेका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजवादी एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै उनले भने, संविधान बनाउने बेलामा नै अहिले सरकारमा भएका नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी पनि मन परेको होइन, संहिता नै मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भनेको पनि होइन। नेकपा माओवादी केन्द्रले आधीहुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्ने पर्यो भनेर भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यसलाई लागू गर्ने छैन, यसलाई केही गरी भाँच्ने र यसलाई केही गरी बिथोल्ने भन्ने हुने नै भयो। तर जो हामी यसका पक्षधर छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। उनले विगतमा शान्ति प्रक्रिया बहुमतबाट ढुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएका कारण केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पूरा हुने बताए। एक थरी शक्तिमा यो माओवादी र काङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने र अन्तिम चरणमा पुगेको बताएका छन्। एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै उनले वृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधको लागि अनावश्यक रूपमा दुःख दिएको आरोप लगाएका छन्। नेपालका वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवाहरूलाई फरार भइरहेकोले यसतर्फ युवा जमत सचेत हुनुपर्ने आवश्यकता रहेको औलाएका छन्। भक्तपुरमा शनिबार भएको पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अन्य कुनै कारण नभई नयाँ शक्तिलाई नष्ट गर्न सरकार लागि परेको उनको आरोप छ। यो अवसरमा पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले अहिलेका मुख्य राजनीतिक दलले देश बिगारेको आरोप लगाएका छन्। परिवारले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेको हुनाले देश अहिलेको अवस्थामा पुगेको उनको भनाइ छ। नेपालमा वैकल्पिक शक्तिको रूपमा नातावाद, कृपावाद र परिवारवाद भन्दा माथि उठेर रासोपा अस्तित्वमा आएको उनको भनाइ छ। संसदीय दलका उपनेता तथा पूर्व मन्त्री विराजभक्त श्रेष्ठले पार्टीका नेता कार्यकर्ताहरू ढुङ्गामुढा नगरिकन राजनीतिमा आएको बताए। पार्टी सभापतिलाई सरकारले साधेको प्रतिशोधप्रति सचेत रहन आह्वान गर्दै निरन्तर शान्तिपूर्ण बाटोतर्फ भ्रष्टाचार र कुशासनको विरोध गर्न श्रेष्ठले आह्वान समेत गरेका छन्।